रहेछ कि मान्छेले उसको घरमा परेको छैन र आज त्यो सजाय दिएको छैन, उसको घरमा परोस् त।
उसको घरमा परेपछि सेकेन्डमा निकालिहाल्छ नि होइन?
नानी निकालिहाल्छ,
उसको गार्जेनले के भनेको छैन, फाँसी दियोस् नदियोस् तर त्यो अपराधीलाई आफ्नो गार्जेनले उभ्याउन सक्नु त्यति मात्र चाहिएको छ कि सरकार।
उभ्याउन सक्नु पर्यो। होइन, फाँसी त्यति मात्रै चाहिएको।
त्यसलाई त्यस्तो अपराधीलाई दाल भात हामीले कर तिरेको पैसाले किन खान
जेलमा के थियो र?
हो,
जनले बसी बसी खाना पाए हिँड त बरु ड्राइभर गरेको थियो, खलासी गरेको थियो, दुःख गरेको थियो, खाएको थियो। आज के छ? सरकारले झन् पाल्यो। के हो त्यो? त सजाय हो।
जनताको।
तिमीहरू त यहाँ यदि खाना दाल भात तरकारी खान पाएको छैन भने गएर जेलमा गएर बस। दाल भात तरकारी हप्तामा बरु बाहिर बस्ने मान्छेले बरु हप्तामा मासु खान पाउँदैन। जेलमा हप्ताको दुईचोटि मासु छ, मासु थाहा छ नि, मासु
त्यही पनि त्यसले सोच्नु पर्ने हो के, त्यसको दुईटा छोरी रहेछन् नि त होइन? त्यसको दुईटा छोरी रहेछन्, त्यो एउटा अर्को पनि बलात्कार त्यसको दुईटा छोरी रहेछन्, त्यसको छोरी जस्तै सोच्नु पर्ने होइन त? हो कि होइन भन्नु?
हो नि।
त्यसको दुईटा छोरी छन् नि त, त्यसको छोरी नै नभएको भए त ल गलत होइन उस हुन्थ्यो।
के सोचिरहेछ भने समात्यो जेलभित्र लग्यो, यति वर्ष उति वर्ष अरे।
जब दुध खाने बालखालाई त्यस्तो गर्नु भनेको त्यस्तो कहाँसम्मको कुरा हो
त्यहाँ गएर त बसी
3 वर्षको
होइन?
बसी त्यहाँ
बालिकालाई
अनि 3 वर्ष दुध खाने बालिका होइन?
मासु पाएको छ क्या, मासु र भात खान
अनि
त्यो सुन्नु न, यो घटना छ नि एकदम क्रूरतापूर्वक यो कलियुगको पराकाष्ठा जस्तो घटना घटेको छ होइन।
पाएको छ।
अब यो अपराधीको मानसिकतामा एउटा पुरुषमा यो भावना चाहिँ कसरी जाग्यो होला? किनभने सबै पुरुष त खराब हुँदैन, फेरि यो एउटा पुरुषमा कसरी जाग्यो होला? तपाईँलाई के लाग्छ? सोसियल मिडिया के हेऱ्यो होला?
एउटा जाग्छ, त्यहाँबाट अर्को जाग्छ, पालैसँग जाग्छ।
होइन, मतलब कानुन फितलो भएर अपराध गर्न मान्छे तम्सिने हो कि सरकारलाई कानुनलाई हेपेर हो कि?
कानुनै फितलो भएर हो यो, कानुनै फितलो भएर हो। अहिले उनलाई मृत्युको सजाय दियोस् त, उनलाई त्यो कानुन लागू गरोस् त, आजको भोलि यो हुन्छ।
कानुन फितलो भयो है, हेप्यो कानुनलाई, हेप्यो मान्छेले।
अनि कानुन फितलो भयो यो एकदमै। अहिले आएर सरकार, नयाँ सरकार के गर्यो? नयाँ सरकारले उही छ कानुन, के चाहिएको छ त्यो छैन, के छ अहिले?
भोट हालेर जिताएको मात्रै हो त्यसलाई होइन?
होइन, अपराधीलाई त पक्राउ गरेको छ होइन,
नजिताउन्जेल यो गर्छु त्यो गर्छु भनेर भन्यो, अहिले भोट हालेर जिताएपछि केही पनि
पक्राउ गर्नु ठुलो कुरा होइन क्या, त्यो पक्राउ गर्नु ठुलो कुरा होइन क्या। दाल र भात खाएर दिएर मजाले मासु भात खाएर पालेको छ। ल हेर्नुहोस् त, त्यो नाबालक हेर्नुहोस् त, त्यो अबोध बालिका हेर्नुहोस् त।
अपराध गरेर भित्र दाल भात खुवाएर जेलभित्र राख्ने, थुनेर राख्ने, इन्जोयसँग बस्न दिनु भएन। कि भने जसरी यो 3 वर्षको बच्चा अरू बच्चाहरू दिदीबहिनी छोरी चेली जसरी मारेको छ होइन, कि त्यसै गरी मार्ने फाँसीको सजाय
उसलाई के भन्छु भने यदि महिला पुरुष यदि दाल भात तरकारी बाहिर बसेर काम गरेर पनि आफ्नो घरमा गाह्रो भात खाएर
सजाय
कानुन
गएर जेलमा
हुनु पर्यो।
बनाउनु पर्यो। हिजोको सरकारले बनाएन,
मान्छे मार्दै जेल बस्ने
मान्छे मार्ने जेलमा गएर बस्ने।
आजको सरकारको आश बनाउँछ कि भन्ने हामीलाई छ।
मान्छे हाम्रो करले उसलाई मासु भात खुवाउनु भएन, अपराधीलाई खुवाउनु भएन।
यदि होइन भने हाम्रो हातमा दियोस्, हाम्रो हातमा बलात्कारी अपराधी छोरी चेली मार्नेलाई हाम्रो हातमा दियोस्।
आउँछ।
अलिकति काट्ने नुन खुर्सानी लाउने, अलिकति काट्ने नुन खुर्सानी
कानुन अनि त्यसरी तपाईँको आफ्नो हातमा दिन मिल्छ त?
के गर्ने हुनु पर्यो होइन भने त्यसलाई
लाउने, यातना दिएर जसरी बाहिर इन्डियातिर पाकिस्तान हरेक ठाउँमा त्यो भइरहेछ, जसरी फाँसी दिएर अपराधीलाई बलात्कारीलाई छोरी चेलीलाई बलात्कार गर्नेलाई जस्तो कानुन
एउटा कुरा तपाईँहरू न्यायको लागि माइती घरमा हुनुहुन्छ, हाम्रो प्रधानमन्त्रीज्यू मनाङ मुस्ताङ घुम्न जानुभएको छ, के भन्नुहुन्छ?
जसरी हत्या गरिएको थियो त्यसरी नै हामी पनि हत्या गर्न सक्छौँ भन्ने
छ त्यस्तै गरेर हत्या गर्न हामीले पाउनु पर्यो। कि भने फाँसीको सजाय दिएर झुन्ड्याएरै फाँसी दिएर जस्तो बाहिर त्यो कानुन यहाँ तुरुन्तै लागू गर्नु पर्यो।
त्यसको लागि त पहिला देशमा कानुनलाई चाहिँ ल्याउनु पर्यो।
पक्राउ गरिसकेको छ नि, ऊमाथि अंशुमान, ऊमाथि चाहिँ
कानुन चाहिँ अहिलेसम्म आएको छैन।
हजुर हजुर, कि त्यो कानुन ल्याउनु पर्यो कि भने।
होइन, पक्राउ गरेर राख्नु भयो नि।